समयदेखिको जुन चर्चा परिचर्चा चलिरहेको छ त्यही विषयलाई लिएर चाहिँ अहिले हाम्रो सन् 2004 देखि नै यो विषयमा चाहिँ अहिले नेपाल खानपान संस्थानले गृह कार्य गरिरहेको थियो। त्यसको प्रशोधनको चाहिँ विषयलाई लिएर प्रशोधन केन्द्रहरू बनाउनको लागि सम्बन्धित विषयको खानपानीको विषयलाई कसरी प्रशोधन गर्ने भन्ने विषयहरू चाहिँ यो 2004 मा नै यो विषयमा चाहिँ गृह कार्य भएर काम अघि बढेको कुरा हो। अहिले बल्ल पछि अहिले आएर चाहिँ यो जापान सरकारको अनुदान सहयोगमा करिब करिब 4 अरब 81 करोड रुपियाँ जापानिज रुपिस जापानिज येनको चाहिँ सहयोग, यो अनुदान सहयोगमा चाहिँ यो आयोजना सुरु भएको छ। अहिले यसको चाहिँ प्रमुख रूपमा यसले प्रशोधनको चाहिँ एउटा दैनिक हाम्रो करिब 4.5 करोड लिटर पानी चाहिँ यसले प्रशोधन गर्छ। यसको क्षमता चाहिँ यसले पानी थप उत्पादन गर्ने होइन, अहिले हाम्रो भइराखेको पानी चाहिँ जुन यथास्थिति उत्पादन भइरहेछ त्यसलाई चाहिँ यसले थप उत्पादन गर्छ। यसको पहिलो उसमा चाहिँ नि ग्रिड च्याम्बर यो मर्रीको जुन अहिले ड्याम छ त्यसको ठ्याक्कै डाउन स्ट्रिममा बन्छ। अर्को चाहिँ हाम्रो पुरौनचरको यो तुलसी ताराघाटको ठ्याक्क पारी जुन अहिले मर्री सेती दोहानभन्दा डाउन स्ट्रिमको लेफ्ट ब्याङ्क साइडमा त्यहाँ चाहिँ नि हाम्रो स्लो स्यान्ड फिल्टर बन्छ। यो दुईवटा चाहिँ नि प्रशोधन केन्द्र मुख्य रूपमा त्यहाँनिर बन्ने हो। त्यसपछिको चाहिँ हाम्रो पानी वितरण प्रणालीको लागि व्यवस्थित गर्नको लागि थप 3 ठाउँमा चाहिँ 20 लाख लिटरको चाहिँ नि ट्याङ्कीहरू बन्दैछ। ती 3 ठाउँमा चाहिँ एउटा फुलबारीमा भयो, अर्को त्यस्तै गरी यो पर्स्याङको धरस्थलीमा र अर्को कोलपाटनको वडा कार्यालयसँगै यी 3 ठाउँमा चाहिँ नि हाम्रो 20 लाख लिटर क्षमताको चाहिँ नि ट्याङ्क बन्दैछ भने त्यसपछि प्रमुख रूपमा चाहिँ नि डिस्ट्रिब्युसन मेन्स भन्छ, वितरण प्रणालीको प्रमुख चाहिँ नि पाइपलाइनहरू काम हुन्छ र यसको साथसाथै वितरण प्रणालीका चाहिँ नि शाखा लाइनहरू पनि यसमा चाहिँ विस्तार हुन्छ। यी कुल चाहिँ नि पाइपलाइन चाहिँ करिब करिब 110 किलोमिटरको पाइपलाइन चाहिँ हुन्छ। मुहानदेखि वितरण प्रणाली यसका चाहिँ शाखा लाइनहरू सबै गरेर यसले चाहिँ करिब करिब 110 किलोमिटर पाइपलाइनको पनि यसले सुधारको लागि काम चाहिँ गर्नेछ। यसले हाम्रो स्लो स्यान्ड फिल्टरसम्मको लागि चाहिँ 800 mm को पाइपले चाहिँ यसमा सर्भिस हामीले सर्भिस लाइन चाहिँ त्यो डेभलप गर्छ।
जस
अहिलेको योजनाले फिल्टर भइसकेपछिको चाहिँ नि यो 20 इन्च र यो दुईवटा पाइपबाट चाहिँ आउँछ।
माथि गएर फिल्टर भइसकेपछि अनि त्यसपछि यिनै दुईटा पाइपबाट आउने जस्तो यसले पानीमा पोखरामा जस्तो जुन अभावको समस्यालाई चाहिँ टार्न चाहिँ के गर्ला?
हजुर, जस्तो अहिले प्रमुख रूपमा हाम्रो पानीको अभाव भनेर साबिक वितरण प्रणालीको साबिकको चाहिँ जुन हाम्रो 18 वटा छ पोखरा उपत्यकाको, त्यसमा हाम्रो समस्या आउनुको प्रमुख कारण भनेको चाहिँ नि वितरण प्रणालीको व्यवस्थित नभएर हो।
वितरण प्रणाली छ नि।
जस्तै अभाव भन्दा पनि व्यवस्थित नभएको भन्नु पर्ला यसलाई। अहिले हाम्रो पानीको जुन उत्पादन क्षमता छ, यदि यसको चाहिँ पाइपलाइनको उचित तरिकाले व्यवस्थापन गर्न सकिएको खण्डमा अहिले दैनिक चाहिँ नि हाम्रो मिनिमम पनि 4 घन्टा पानी चाहिँ हामी दैनिक चाहिँ नि ग्राहकलाई दिन सक्ने अवस्था छौँ अहिलेको अवस्था। यो 24 घन्टा चाहिँ होइन, अब 4 देखि 8 घन्टा चाहिँ नि हाम्रो चाहिँ यसले चाहिँ पानी चाहिँ हामीले वितरण गर्न सक्छौँ अहिलेको पानीले। यदि वितरण प्रणालीको चाहिँ नि अहिले पाइपलाइनहरू चाहिँ सबै चाहिँ एउटा जुन एउटा डिजाइनको मापदण्ड अनुसार चाहिँ हामीले यसको व्यवस्थित तरिकाले चाहिँ यसको व्यवस्थापन गऱ्यौँ भने यसबाट चाहिँ भोलिको दिनमा पानीको अहिलेको भइराखेको जुन समस्या छ व्यवस्थापनको त्यो चाहिँ केही हदसम्म समाधान हुन्छ यसले। अहिले हाम्रो करिब करिब 6.5 करोड लिटर चाहिँ हाम्रो माग भइसकेको अवस्था छ। हाम्रो मर्दीदेखिको चाहिँ नि दैनिक 4.5 करोड लिटर पानी चाहिँ हाम्रो नियमित उत्पादन छ। यसको अलावा हाम्रो चाहिँ अन्य मुहानहरूमा भोटी खोला भयो, अनि यो कालीमुढा, माझकुना र घतीकुना भयो, यो जुन अर्मलामाथिको, त्यस्तै गरी यो चाहिँ हाम्रो धारापानी भनेको पर्स्याङदेखि पश्चिम साइडको, र यसको अलावा 5वटा बोरिङदेखि चाहिँ थप अर्को चाहिँ नि 1 करोड लिटर चाहिँ हाम्रो पानी दैनिक उत्पादन भइरहेछ। एभरेजमा चाहिँ 1 करोड लिटर गर्दाखेरि करिब करिब 5.5 करोड लिटर चाहिँ हाम्रो पानी दैनिक उत्पादन हुन्छ। अलिकति यो सुक्खा सिजनमा चाहिँ 5 करोड लिटर जति चाहिँ 50 लाख लिटर अलिक कम हुन्छ। यो बर्सातको सिजनमा 5.5 करोड लिटर चाहिँ उत्पादन भइरहेछ। माघको अवस्था हेर्ने चाहिँ 6.5 करोड लिटर भइसकेको छ अहिले।